गर्भवतीको लागि मात्रै त्यो गर्भ महत्त्वपूर्ण हुँदैन। त्यो जन्मेको बच्चा यदि गर्भमा राम्रो केयर पाएन, गर्भमा राम्रो डेभलपमेन्ट हुन सकेन, गर्भमा उसको बौद्धिक विकास हुन सकेन, गर्भमा उसको अङ्गहरू चाहिँ राम्रो विकास हुन सकेन भने त्यो बच्चा जन्मिसकेपछि राष्ट्रको लागि भार हुन्छ। तर त्यही बच्चा यदि गर्भमा राम्रो विकसित हुन सक्यो, उसको दिमाग राम्रो वृद्धि हुन सक्यो, उसको अङ्गहरू राम्रो विकास हुन सक्यो, उसले राम्रो केयर पायो, राम्रो इन्भाइरोमेन्ट पायो भने त्यो बच्चा चाहिँ भोलि राष्ट्रकै ठुलो सम्पत्ति हुन सक्छ। नमस्कार, म डाक्टर बालकृष्ण साह, मोरङ सहकारी अस्पताल विराटनगर प्रसुति तथा स्त्रीरोग विशेषज्ञ। म आजलाई तपाईहरुलाई स्वास्थ्य सँगसँगै अलिकति सामाजिक हिसाबले गर्भवती महिलाको केयर, गर्भको हेरचाह र गर्भको चाहिँ विशेषता का बारेमा छोटो कुरा राख्छु। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ। सामान्य अर्थमा हामी गर्भवती भन्छौँ अथवा गर्भमा बच्चा छ भन्छौँ, त्यसलाई हामी त्यति धेरै सामाजिक हिसाबले हाम्रो देशमा अहिले वर्तमान अवस्थामा हुन त पहिला पहिला राम्रो हुन्थ्यो नरे भनेर सुनिन्थ्यो, तर अहिले त्यति धेरै चाहिँ हामी केयर गर्दैनौँ। उसको गर्भवती बसमा पनि गर्भवती महिला उभिरहेको छ भने पनि अरूले सिट नछोड्ने त्यस्ता कुराहरू चाहिँ हेरिरहेका हुन्छौँ। वास्तवमा हामी गर्भलाई एकदम सामान्य रूपमा लिँदै गएको छौँ र यो एकदम दैनिक जीवनसँग चाहिँ एट्याचमेन्ट भएको यो सामान्य तरिकाले लिन्छौँ, तर त्यो होइन। त्यसरी चाहिँ गर्भ भनेको एउटा विशेष अवस्था हो। किन विशेष अवस्था हो भने स्वास्थ्यकै दृष्टिकोणले भन्नुपर्दा पनि एउटा जिउमा दुईटा ज्यान, भोलि त्यो ज्यान भएर जन्मिँदैछ भनेको चाहिँ अर्को ज्यान पनि हुर्किँदैछ भनेपछि त्यसै पनि त्यसको महत्त्व बढी हुन्छ। र दोस्रो कुरा, हामी चाहिँ गर्भवतीको लागि मात्रै त्यो गर्भ महत्त्वपूर्ण हुँदैन। त्यो जन्मेको बच्चा यदि गर्भमा राम्रो केयर पाएन, गर्भमा राम्रो डेभलपमेन्ट हुन सकेन, गर्भमा उसको बौद्धिक विकास हुन सकेन, गर्भमा उसको अङ्गहरू चाहिँ राम्रो विकास हुन सकेन भने त्यो बच्चा जन्मिसकेपछि राष्ट्रको लागि भार हुन्छ। तर त्यही बच्चा यदि गर्भमा राम्रो विकसित हुन सक्यो, उसको दिमाग राम्रो वृद्धि हुन सक्यो, उसको अङ्गहरू राम्रो विकास हुन सक्यो, उसले राम्रो केयर पायो, राम्रो इन्भाइरोमेन्ट पायो भने त्यो बच्चा चाहिँ भोलि राष्ट्रकै ठुलो सम्पत्ति हुन सक्छ। भोलि नासाको साइन्टिस्ट पनि हुन सक्ला, भोलि चाहिँ अन्तरिक्षमा जाने अन्तरिक्ष यात्री पनि हुन सक्ला, होइन? अहिलेको रेकर्ड बिट गर्दै हिमाल आरोहण गर्ने, धेरै पटक आरोहण गर्ने आरोही पनि हुन सक्ला, ठुलो इन्जिनियर, ठुलो डाक्टर, ठुलो चाहिँ लिडर, ठुलो मोटिभेटर जे पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी गर्भलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। त्यो जन्मिने बच्चा, गर्भमा जे बच्चा छ त्यो जन्मिने बच्चालाई यदि गर्भमै हामीले राम्रो केयर गर्न सकेन भने डेफिनेटली ऊ चाहिँ राम्रो हुन सक्दैन। त्यसैले त्यो गर्भवती महिलाको मात्रै सम्पत्ति पनि होइन, त्यो हाम्रो समाजको पनि सम्पत्ति। आज केपी शर्मा ओली प्रधानमन्त्री भइराख्दाखेरि तेह्रथुम, दमक सबैको नाक उच्च भयो जस्तै शेरबहादुर देउपा चाहिँ पार्टी सभापति हुँदा अथवा विगतमा प्रधानमन्त्री हुँदाखेरि पुरै सुदूरपश्चिमको नाक उच्च भयो जस्तै यसलाई चाहिँ हामीले त्यसरी लिनुपर्छ। त्यस कारणले गर्दाखेरि आज नेपालको मान्छे चाहिँ नासामा चाहिँ अवार्डेड हुँदाखेरि हामी नेपाली नै गर्वित हुन्छ। नेपालको उदित नारायण झाले चाहिँ इन्डियामा गीत गाउँदा पनि हामी नेपालीहरू गर्वान्वित हुन्छौँ। त्यसरी नै हामीले के बुझ्नुपर्छ भने एउटा गर्भको बच्चा चाहिँ एउटा ठुलो ट्यालेन्ट भएर जन्मिन सक्छ र त्यसका लागि चाहिँ हामी सबैको दायित्व हुन्छ। त्यसका लागि चाहिँ हामीले गर्भवती महिलाको चाहिँ विशेष गरी केयरमा उसलाई चाहिँ मानसिक रूपमा चाहिँ अनि त्यसपछि शारीरिक रूपमा चाहिँ उसलाई चाहिँ केयर गरिदिनुपर्छ, उसलाई हेल्प गरिदिनुपर्छ, उसलाई सजिलो बनाइदिनुपर्छ, उसको खानपान राम्रो बनाउनलाई मद्दत गरिदिनुपर्छ। ऊ यदि गरिब छ भने हामीले केही डोनेट गरेर भए पनि उसलाई फलफुलहरू, पौष्टिक खानेकुराहरू गरिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि उसलाई दिएको स्याहार, उसलाई दिएको केयर, उसलाई दिएको मेन्टल पिस, उसलाई दिएको चाहिँ ज्ञानको कारणले गर्दाखेरि उसको गर्भमा रहेको बच्चाको चाहिँ वृद्धि राम्रो हुन सक्छ र त्यो राम्रो भएको बच्चा चाहिँ डेफिनेटली राष्ट्रको सम्पत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि गर्भवती महिलाहरूलाई चाहिँ अलिकति हामी फिजिकल एक्टिभिटीमा चाहिँ अलिकति हेल्प गरिदिने, सासूले हेल्प गरिदिने, श्रीमानले हेल्प गरिदिने, नन्दले हेल्प गरिदिने, जेठाजुले हेल्प गरिदिने, देवरले हेल्प गरिदिने, सबैले घरका काम सबैले गर्नुपर्छ। गर्भवती हुने बित्तिकै गर्नु हुँदैन भन्ने पनि छैन, तर गर्भवती महिलालाई चाहिँ गाह्रो हुने गरी, पसिना आउने गरी, थाक्ने गरी फिजिकल एक्जर्सन गर्नु हुँदैन। त्यस्तै मानसिक रूपमा चाहिँ सानो सानो कुरामा चाहिँ गर्भवती महिलालाई तनाव दिने भन्दा पनि गर्भवती महिलालाई चाहिँ कसरी खुसी बनाएर राख्न सकिन्छ, कसरी उसको चाहिँ मुड राम्रो हुनसक्छ, ऊ चाहिँ हँसिलो हुनसक्छ भन्नेतिर चाहिँ हामी केन्द्रित गर्न सकिन्छ। अहिले चाहिँ गर्भवती महिलालाई सङ्गीतले पनि राम्रो गर्छ भन्ने कन्सेप्टहरू आइरहेछ। त्यस कारणले गर्दाखेरि अलिकति अब भजनहरू अथवा उसलाई मनपर्ने सङ्गीतहरू चाहिँ पनि अलिकति सुन्न दिने अवसर दिनुपर्छ। त्यसपछि गएर उसको जनजीवन जुन योगादेखि लिएर हरेक कुरा छ त्यो बारेमा पनि अहिले राम्रो मोटिभेटरहरू, राम्रो ट्रेनरहरू गर्भवती महिलालाई कसरी योगा गराउने, गर्भवती महिलालाई कसरी एक्सर्साइज गराउने, यी कुराहरू पनि आइरहेछ। त्यसपछि खानपानमा उसलाई जुन एडिसनल चाहिन्छ, नर्मल मान्छेको भन्दा उसलाई चाहिँ बढी पौष्टिक तत्त्वहरू चाहिन्छ, तर उसको खाने क्यापेसिटी चाहिँ घट्दै गएको हुन्छ। एउटा सद्य हुँदाखेरिको चाहिँ अथवा गर्भवती नहुँदाखेरिको जति खान सक्छन् त्यही महिलाले पनि गर्भवती भएको बेला चाहिँ त्यति खान नसक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि खानामा पनि पोसिलो कुराहरू चाहिँ बढी दिनुपर्छ अनि पोषक तत्त्वहरू बढी दिनुपर्छ र फ्रिक्वेन्ट फिडिङ गराउनुपर्छ। हामी नर्मली 3 चोटि खान्छौँ भने गर्भवती महिलालाई चाहिँ मिल बिट्विन the मिल भन्छौँ हामी, 3 चोटिको बिचमा गरेर 5 चोटि कम्तीमा खुवाउनुपर्छ। त्यसपछि राम्रो सुत्नको व्यवस्था गरिनुपर्छ, मानसिक तनावबाट मुक्त गर्नुपर्छ। यी कुराहरूमा चाहिँ एक्लै घरकै सदस्यले अथवा एक्लो श्रीमानले मात्रै गर्न सक्छन् भन्ने कुरा पनि होइन, तर श्रीमान घरका सदस्यहरूको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। र गर्भलाई हामी एउटा सामान्य एक्टिभिटी भन्दा पनि अलिकति विशेष बनाऊँ, गर्भलाई अलिकति प्लेजर बनाऊँ र गर्भवती महिलालाई माया गरौँ। यसले गर्दाखेरि चाहिँ गर्भको बच्चाको चाहिँ केयर राम्रो हुन्छ, वृद्धि राम्रो हुन्छ, विकास राम्रो हुन्छ। अब गर्भवती महिलालाई राम्रो केयर भएन अथवा अन्य धेरै कारणहरू छन्, केयरकै मात्रै कुरा नहोला, केही जेनाइटल वंशानुगतका कुरा छन्, त्यसपछि गएर अन्य धेरै फ्याक्टरहरू छ, सङ्क्रमणहरूका रोगहरूका कुरा छन् अनि रोगका सङ्क्रमणहरूका कुरा छन्। यी विविध कारणले एउटा गर्भको बच्चा चाहिँ जन्मिँदाखेरि सुस्त मनस्थितिको जन्मियो अथवा अपाङ्ग जन्मियो भने के हुन्छ, त्यसपछि पनि कल्पना हामी गर्न सक्छौँ हामीले, किनभने यो एकदम नयाँ कुराको कल्पना होइन, हाम्रो समाजमा भइरहेको घटना हो, देखिरहेको कुरा हो। एउटा परिवारमा एउटा सुस्त मनस्थितिको अथवा अपाङ्ग भनौँ न, अब डिफ्रेन्टली एबल भन्छौँ अहिले त होइन, बच्चा जन्मियो भने त्यो परिवारलाई मात्रै समस्या हो त? परिवारले अथवा उसको आमा बाउले त जिन्दगीभर उसलाई स्याहार गर्नुपर्ने त्यो छँदैछ, तर त्यसबाहेक त्यो समाजलाई को लागि केही गर्न सकेन, समाजका लागि पनि के भयो त, समाजका लागि पनि टेन्सनको विषय हो। जुन समाजमा, जुन कम्युनिटीमा, जुन सोसाइटीमा, जुन गाउँमा धेरैजना अपाङ्ग छन् त्यो समाजको डेभलपमेन्ट पक्कै पनि राम्रो स्फूर्ति रूपमा आउँदैन। र राज्यलाई पनि त्यो डिफ्रेन्टली एबल भएको सुस्त मनस्थिति भएकाहरूको लागि चाहिँ केयरको लागि राज्यले पनि एटेन्सन दिनु परेको हुन्छ, छुट्टै व्यवस्था गरिदिनु परेको हुन्छ, राज्यको पनि बर्डन बढ्छ। त्यस कारणले गर्दाखेरि हामी एउटा गर्भवती महिलालाई केयर गर्दाखेरि केयर नगर्दा के हुन्छ र केयर गर्दाखेरि के हुन्छ त्यसप्रति पनि हामी व्यक्तिगत रूपमा चाहिँ नल्याउँ। हामी चाहिँ यो सबैको साझा कुरा हो, सबैजना मिल्नुपर्छ भन्नेमा चाहिँ एकमत हुनुपर्छ भन्दै तपाईँहरू सबैले चाहिँ गर्भवती महिलाप्रति मैत्री बनिदिनु हुन आग्रह गर्दै आजलाई यति नै।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।